निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थाको पहिलो प्रधानमन्त्री सुर्य बहादुर थापा नै थिए। उनी पञ्चायतको अन्ध पृष्ठपोषक र व्यवस्था जोगाउन लागि परे। जनमत सङ्ग्रहको परिणाम सुधारिएको पञ्चायतको पक्षमा पार्न उनले साम दाम दण्डभेद सबै हत्कण्डा अपनाएका थिए। त्यसैले त पञ्चायतभर 3 पटक प्रधानमन्त्री बने। अर्कोतर्फ उनी पञ्चायतभित्र पनि सुधारको पक्षमा लाग्दा जेलसम्म परेका थिए। पञ्चायतभर बहुदलीय प्रजातन्त्रका लागि भएको आन्दोलन दबाउन भूमिका खेलेका थापाले 2046 सालको राजनीतिक परिवर्तन भने सहजै स्वीकारे र 2047 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी खोलेर दलको अध्यक्ष बने। उनी पार्टीमा भने विवादमुक्त रहेनन्।
उहाँको चरित्र कस्तो हो भने चाहिँ कि उहाँ चाहिँ कुराहरू अल्मलेर नबस्ने, कुरा छिन्ने, निर्णय लिने बेलामा र पर्याखण्डमा कुनै काम गर्नु पर्यो भने चाहिँ त्यो सधैँ नियमबाट पनि बाँधिएर बस्ने पनि होइन, चाहिँ त्योभन्दा फड्को मार्न सक्ने किसिमको मान्छे हुनुहुन्थ्यो। उहाँले पार्टीको निर्माणमा धेरै सहयोग पुर्याउनु भएको छ।
बहुदलीय व्यवस्थामा अल्पमत र बहुमतको नाममा हुने सत्ताको खेलको फाइदा उठाउँदै थापा दुई दुई पटक प्रधानमन्त्री बन्न सफल भए। त्यसैले त लोकतन्त्रवादीहरू पनि थापाको निधनबाट देशलाई अपूरणीय क्षति भएको भनिरहेका छन्।
परिवर्तित सन्दर्भहरूमा ती सन्दर्भ अनुसार आफूलाई ढाल्न सक्ने खुबी भएका सुपरिचित नेपाली राजनीतिका एउटा अग्रणी व्यक्तित्व, जसलाई नेपाली जनताले सुन्न चाहन्थ्यो, यी सबै प्रसङ्गमा उहाँको निधन नेपालको राजनीतिका लागि, नेपाली समाजका लागि अपूरणीय क्षति हो।
राजा ज्ञानेन्द्रको शाही कुका पक्षपाती तिनै थापाले आफूले छत्रछाया पाएर हुर्केको शाहवंशको अन्त्यको पक्षमा लाग्दै गणतन्त्रको पक्षधर भएर गणतन्त्र, धर्मनिरपेक्षता र समावेशितालाई स्वीकार गरे। आज आफूलाई सच्चा गणतन्त्रवादी भन्नेहरू पनि थापाको प्रशंसा गरिरहेका छन्।
पञ्चायतकाललाई जसरी स्थापना गराउने कुरामा सहयोग गर्नुभयो, सँगसँगै त्यसलाई पनि अलिकति त्यसभित्र पनि पहिलोपटक पञ्चायतभित्रै यो अदृश्य शक्तिहरूको ले चाहिँ चलाइराखेको छ अलग्गै भनेर भन्ने हिम्मत राख्ने मध्येको एकजना त्यति बेलाको पञ्चनेताको रूपमा हुनुहुन्थ्यो। गणतन्त्रलाई समेत स्वीकार गरेर आउनु भनेको परिस्थिति अनुसार चल्ने एउटा लिडरमा जो खुबी हुनुपर्थ्यो त्यो खुबी भएको एकजना नेतामध्ये हुनुहुन्छ।
गणतन्त्रकालमा उनले संविधान सभाको ज्येष्ठ सदस्यको हैसियतले केही समय संविधान सभाको अध्यक्षको भूमिका निभाएका थिए। सुर्य बहादुर थापा समयलाई बुझ्न सक्ने र त्यही अनुसार आफूलाई चलाउन सक्ने नेता हुन्। उनले समयलाई नबुझ्ने र परिवर्तनलाई आत्मसात नगर्नेहरू कहिल्यै सफल हुँदैनन् भन्ने सन्देश छाडेर गएका छन्। जो राजनीतिक परिवर्तनको आन्दोलनमा कहिल्यै सहभागी भएन, तर परिवर्तनलाई आत्मसात गर्दै नेपाली राजनीतिमा कुनै न कुनै रूपमा केन्द्र भागमा नै रह्यो। नेपालको सङ्क्रमणकालीन राजनीतिक अवस्था अन्त्य गर्नका लागि दलहरूले थापाको पाको राजनीतिबाट पाठ सिक्दै देशलाई निकास दिन जरुरी छ। इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथ शङ्कर खनाल, काठमाडौँ।